जाइरो ल्या नभए जागिरबाट निकाल्छु भन्छ अनि। मजा आयो। फुजी ग्याङ ल छिरौँ ट्रेन। कतिसम्म छ पानी भाइ? 11? लगातार 11? भिज्दै जानुपर्ने अवस्था आयो। ल बिहान 11:35 मेरो रुमबाट सेन्दाई। बाहिर पानी परिरहेछ होइन, बाहिर जति पानी परे नि भित्र एसी चलाउनै पर्ने अवस्था। भित्र छिर्यो भने कुल मजा आउँछ, अनि यहाँबाट एक स्टेप बाहिर निस्केसँगै गर्मी सुरु। यस्तो छ आजको वेदर। आज म अहिले स्कुल जान लागेको, जाइरो कार्डको फोटोकपी लिनलाई। त्यहाँ चाहिँ न्युखानले छाप हानेको हुन्छ। न्युखान भनेको इमिग्रेसन ब्युरो। जाइरो कार्ड लगेन भने काम गर्न पाइँदैन। भिजा आएको छैन, भिजा नआउन्जेल चाहिँ जाइरो कार्डको फोटोकपी अनि त्यो छापले काम गर्छ। त्यसैले म अब हिँडेँ स्कुलतिर। साइकल चढेर बिच बाटो आइसकेँ, अब 2-4 मिनटको फरकमा स्कुल आइपुगिन्छ। गर्मी छ यार, पानी परे पनि। यो जापानको मौसम खासै मलाई मन परेन। ल यो 5 चाहिँ मेरो यो साइकल राखेको ठाउँको नम्बर, पार्किङ गर्ने ठाउँ होइन, 5। पछि जाँदाखेरि यहाँ पैसा तिरेर जानुपर्छ। 2 घन्टापछि आफै लक लाग्छ। 2 घन्टा चाहिँ फ्री हो, 2 घन्टा फ्री भनेर लेखेको छ। ल यहाँबाट नजिकै छ स्कुल। 2 घन्टाको लागि फ्रीमा साइकल पार्क गरेर हिँडेँ जाइरो कार्ड लिनलाई। अनि आजको मौसम हेर्नु त ल, वे यस्तो भएर नि गर्मी छ। मलाई यो 2 घन्टा फ्रीको पार्किङको बारेमा थाहा थिएन कि पहिला। अनि एकचोटि साइकल राखेर गएँ, 3.5 घन्टा भएपछि लक लाग्यो। कसरी पैसा तिर्ने तिर्ने, खासमा मैले जुन नम्बर देखाएँ नि त्यो नम्बर हान्न साथ कति पैसा भनेर देखाउँछ। नम्बर हान्ने अनि पैसा हालेपछि लक खुल्छ। योदोबासीको यो पछाडिपट्टिबाट आइसकेपछि ठ्याक्कै यहाँ आउने, यहाँबाट यता छ मेरो स्कुल। म देखाइहाल्छु ल तपाईँहरूलाई। कति धेरै नेपाली आउनु भएको छ यो पटक झन् है हाम्रो स्कुलमा। ल है त, एकपटक यहाँ साइकल एक्सिडेन्ट भएको थियो। अब यहाँबाट ठ्याक्क आइसकेपछि मेरो स्कुल चाहिँ यो हो ल। त्यही ल, देख्नुभयो बोर्ड। त्यहाँ छिर्छु। हानाबी हेरियो, बबाल भयो, रमाइलो भयो। म त खासमा जाइरो लिन आएको, मेरो त भिजै आइसकेको रहेछ। तिमीलाई कल गर्न लागेको थिएँ, तिम्रो भिजा आयो, भिजामा कुनै समस्या छैन, तिमी राम्रो विद्यार्थी भनेर बधाई पो दिए मलाई त। हा हा हा। अब पुरानो जाइरो होइन, नयाँ जाइरो लाने अनि भिजा पानी लाने अरे क्या। ल प्राप्त भइसक्यो है। के भन्छ के अरे, जाइरो लिन आएको चिट्ठा परे जस्तो भयो। ल ल हेर्नुहोस्, मेरो यो 5 नम्बरको साइकल पार्क गरेको ठाउँमा लक लागेको छैन, तर यो 3 नम्बरमा लक लागेको छ। 2 घन्टा एक्सिट भएपछि लक लाग्छ है। अनि पैसा चाहिँ उता गएर तिर्ने। ल म लागेँ, भिजा हात परिसक्यो। जाइरो लिन आएको थिएँ तर जाइरो ल्या नभए जागिरबाट निकाल्छु भन्छ अनि।
अब सिधै 2 वर्षको थप्ने क्या दाइ अब।
ल महेन्द्र र अमिरलाई भेटेर खुसी लाग्यो है। अमिर ल दुवैजनाले भिजा हात लाए। खासमा दुईजनाको पालो रहेछ भिजाको। ल अमिर काम जान्छ, महेन्द्र र म एकछिन गफ गर्छौँ है त यता। ओके कुनै दिन घुम्नु जानुपर्छ है।
ल दाइ ल,
के छ महेन्द्र, अल गुड?
अलि अलिकति तर गाह्रो अहिले लास्ट तपाईँ उता म यता।
जमानाको जिग्री भाइ यार, भेटघाट हुन छोडो।
तर भाइलाई भेटेपछि खुसी लाग्छ यार जहिले, माया कसम।
तर हिजो कस्तो भयो त?
हिजो बवालै भयो त, म त फर्किहालेँ यार गर्मी भएर।
अब बाबालाई ए अब त बसिने सकिँदैछ नि
भन्दा नि छिटो छिटो भिडियो अपलोड गर्ने लोभले आइहालेँ क्या। रातभरि चलो होला है,
8 रातभरि त के चल्दैन न 8 कि कति बजी सकिहाल्छ नि त्यो त।
11 10। ल 8:30मा त म फर्केको, अनि चलिरहेको थियो अझै पनि।
खै 8 कि कति बजीसम्म त्यो सब ठ्याक्कै
फुडहरू टन्नै थियो स्टलहरू,
टन्नै थियो नि। इन्डियन कि के हो त्यो?
जापानिजहरू हेऱ्यो होला नि लेडिजहरू।
हेर त हेरेको थियो।
ल यता जाउँ।
हुन्छ नि,
मेक्डोनल्डमा बर्गर खान छोडेको धेरै भइसकेको थियो, कत्रो ठुलो बनाएछ स्पेस, थाहा छ?
म त भित्र गएको थिइनँ, गएको
ल सेतो बागा अनेगाइसिमास, यहीँ बस्छौँ उभिएर।
यो चाहिँ कता बस्नु कुनै हटाइदिनु।
यो आउन यहाँ, बागा पनि स्पेसल छ भिजाको खुसियालीमा। दाजुभाइ चियर्स। के ल्याएको छ हेर त,
What is this?
कुखुराको फिला।
यही सबै यही पाउँछ।
अनि सेटमा सब पाउँछ, सेटमै कोक छ,
भित्र बसेर खाना भइदियो भए त अनि मस्तले भित्र बसेर
ओइसी है।
एसीमा बसेर मस्तले खान पाइन्थ्यो नि त। कसो गर्मी छ यहाँ त।
मजा आयो, पुरानो भाइब्स आयो यार।
अहिले वाइ मलमा त मल दिइरहेको छ नि त 50,000 जाने कतिजना
आइफोन
50,000 जाने खतरा मल छ भन्छ।
पहिलाको जिग्री दाइ, ह्यारी दाइ।
आफ्नै त दाइको आफ्नै कार हो,
बुढो अहिले खतरनाक छैन, लास्टै रमाइलो मान्छे यार, हेल्पफुल क्या, धेरै नयाँ बुढोले।
काम लाग्ने।
ल बुढोसँग भर्खर कुराकानी भयो मेरो,
के हो क्या
दाजुभाइको मिठो कुराकानी भयो होइन, भेट्दै गर्नुपर्छ भन्ने सल्लाह पनि भयो।
अब बिस्तारै त्यस्तै के हुनु र,
के छ त अरू, लाइफ चलिरहेछ होइन,
लाइफ टफ चलिरहेको छ अहिले, बहुत गाह्रो।
भाइ दुब्लाइरहेछ,
दुब्ला यस्तै हो यहाँ आएपछि त न खानाको ठेगाना छ न त सुताइको ठेगाना छ, अनि नदुब्लाएर के भयो त? नेपालमा जस्तो जतिखेर पायो त्यति आनन्दसँग सुत्ने यहाँ छैन।
त्यही त। ल कुराकानी धेरै भयो अहिलेलाई यति थोरै,
अब बिस्तारै सोह्र सोह्र गर्नुपर्छ।
अब छुटौँ है। ल धेरै पछि भेटियो आस्था किचनको दाइलाई।
धन्यवाद मेरो भाइ।
उहाँ फेरि मेरो रेगुलर टिकटकको दर्शक। ठिक छ नि दाइ?
ठिक छ, एकदम राम्रो छ।
क्यामेरा देख्न साथ उहाँ त फर्किहाल्नु हुने रहेछ।
बिग फ्यान हो। खै त बिग फ्यान भनेको,
ल दिदी नि हुनुहुन्छ।
बिग फ्यान भनेको खै त अनि।
ल है पछि भेटौँला।
ओके मेरो भाइ, ल हस्, जय नेपाल।
ल बबाल करेन्ट वाइवाई अनि अन्डा बबाल। यति बेला राति 7 बज्न लाग्यो, काम जाँदैछु म त नागामाची हुँदै। नागामाची स्टेसन आउनु अब केही समय बाँकी। ल के छ, मिठो हावा चलिरहेछ। केही समयपछि पानी पर्ने यो पनि छ है फोरकास्ट। आज पनि मौसम राम्रो छ, शीतल छ क्या यति बादलले गरेर, तर दिउँसो चाहिँ गर्मी थियो, राति पनि चरा उडिरहेको रहेछ। 7 बजेर 5 मिनटको ट्रेन भ्याउनलाई कुदिरहेको छु। आइपुगेँ, ट्रेन आउन लागिसक्यो। ल ट्रेन स्टेसन आइपुग्यो। उतापट्टिको ट्रेनबाट मान्छेहरू झर्दै।
Hello guys,
ल भाइसँग भेटियो, आफ्नो इन्ट्रोडक्सन देऊ।
हाई। अब हामी जाने हो। दाइ के इन्ट्रोडक्सन दिने हो? मलाई त बहुत लाज लाग्छ।
किरण राई।
किरण राई है म।
निष्पल पनि आइपुग्यो भन्थ्यो यार। चिखातेचीको लाइन कहाँनिर हो?
हजुर,
चिखातेचीको लाइन
त्यहाँ परतिर।
ए त्यहाँबाट आउँदैछ। त्यसो भए काम जाँदा जाँदै बिच बाटोमै भेट भयो लभर बोय।
यस्तो गरेर हान्नु जान्दा यार।
के छ लभर बोय,
अनुहार देखेको छैन यार। ल ऊ त्यो अनुहार बुढेको देखाएको थियो।
ठिक छ नि? हिजो हेरे हेरेन काममा थियो है,
म त काम दाइ लगातार काम, आज नि काम।
गह्रो काम हुँदै पसिना पसिना।
अब आज लास्ट त्यस पछाडि
मैले पहिला काम गर्ने कम्पनी रहेछ क्या किरिन, कम त भारी बोक्नु पर्थ्यो, त्यसकै जुस रहेछ यो। ल तर मिठो छ है लिची जुस।
खै
जुस ग्याङ है, जुस ग्याङ।
यो प्राणको उयो जस्तो
लभर बोय र मेरो खाजा
यी कना
यी खाना
कति रुपियाँ दिनुपर्ने भयो भने तपाईँलाई?
तत् पैसा कुरा गर्छ यार भाइ पनि। आमामा हेभी हुँदो रहेछ यार यो त। लभर बोयको दाई होइन, बनाना खाऊ ल।
हान्न सक्यो भने नत्र बिहान हान होला।
पुग्यो रामेन, रामेन खायो भने सिँगै बस कब्जा गरेर हामी सेन्दाई फर्किँदैछौँ। सिँदै बस के अरे, सिँगै बस कब्जा। पानी परिरहेछ बाहिर चाहिँ। काम सकेपछि ड्युटी गर्दै ओली भाइ, म गलेको छु, मलाई निन्द्रा लागेको छ, अब सुत्छु भन्दैछ। लभर भएको त एनी टाइम फेरि कम छैन यो भाइ पनि।
यता हेर्नु न, यस्तो के त, यता हेर्नु न, मैले एउटा भन्दैछु कि राजा राजा बनाउँछु भन्थे, ज्ञानेन्द्रै बनाएर गई, न दरबारको न घरबारको।
भन न कहाँ सुनेको रहेछ, आफै बनाएको त होइन।
होइन, मैले भेट्टाएको थिएँ कि कसले भन्छ हुन्न।
र रमाइलो चाहिँ रमाइलो छ ल। बुझ्यो बुझ्यो। ओलीलाई गाली गर्दै थिए अर्को ओलीले,
अहिले आएर हेर्नु मलाई
केपी ओलीलाई गाली गर्दै थियो, अहिले आएर खै रेल ल्याउँछु भन्छ, रेल ल्याएन भन्छ।
के भन्दै थिएँ?
कहाँ जानु लाग्यो?
हामी बिवानमा
जीवन
अनि के तिमीले मलाई बोलायो, म टिकट काट्नु पर्दैन?
तपाईँ काट्नु न, हामी त हान्नु परेन, आफ्नो काम गर्नु परेन।
ए खै उसले केही भन्छु भने त केही भनेन यार।
हामीले त
के भनेको थियो मैले सुनिनँ कि।
मैले त के भनौँ, मैले भिडियो राम्रो बनाउनु भनेको के, अलिक
ए
ओरीले ओरी।
क्वालिटीवाला भिडियो बनाउनु भनेको।
अलिक गाली गर्नु, उटपट्याङ गर्नु भन्छ भनेर सिकाउँछ दाइलाई।
उहाँलाई केटी बनाएर देखाउनु पऱ्यो कि भिडियोमा बल्ल भाइरल हुन्छ, नत्र हुँदैन यार।
उसको त त्यो 30,000 पुग्यो यार, टोइलेट साफ गरेको।
ओइ जाँदैन त, के भएको?
अठ्याउने यार तिमी यार दाइ।
ओए
अनि बिचमै रोकेर हुन्छ त।
ल नै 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 ग्राउन्ड ग्राउन्ड
नाइट कामपछि फर्किँदैछौँ ल।
गराउनु हो तपाईँ नझर्ने यहाँ
ग्राउन्ड
मलाई टिकट काट्छु क्या म।
ग्राउन्ड ग्राउन्ड काटेर आउने हामी सुत्तामा
ल बवाल पानी पर्न थाल्यो हौ। ल हेर्नु ल, लुगा भिजिसक्यो।
होइन।
ल तातेकोशी स्टेसन होइन, गोर्खाली रेस्टुरेन्ट भन्दा यो पो रहेछ। अस्ति एउटा बुढोले यहाँ भन्दै थियो क्या, मेरो रेस्टुरेन्ट यहाँ छ है भनेर। कहाँ हो कहाँ हुन्छ, हस् आइदिन्छु खाना भनेको थिएँ बुढोलाई।
चल्दैन त यो, के खुल्ला छ अहिले कि बन्द भइसक्यो?
यतिखेर त बन्द होला नि।
यतिखेर होइन।
ल कहिलेकाहीँ आउँदा त यहाँ खाजा खान हुने रहेछ है। मोमो चाहिँ कम दिन्छ भन्ने सुनेको छु है दाइ, अलिक दिनु पर्यो।
दुई चार पिस बनाएको।
हजारको कि कति, 500को 5वटा रे।
चाउमिन चाहिँ आस्थामा चाहिँ मिठो पाउँछ।
ल गोर्खालीमा एक दिन छिर्ने हो। ल गोर्खाली दाई
फेरि बुढी आयो हौ
तपाईँको भाइले भर्खर देख्यो यो। यहाँ अब कहिलेकाहीँ छिरिहालिन्छ नि यार गोर्खालीमा।
होइन कि यो पानी आइरहेको जस्तो।
फुजी ग्याङ ल छिरौँ ट्रेन। कतिसम्म छ पानी भाइ? 11 लगातार 11 भिज्दै जानुपर्ने अवस्था आयो। ल बिहानै 6:05 गयो होइन, यति बेला सिमसिम सिम पानी परिरहेछ। पानी अब 2-4 घन्टा पर्छ नै होइन, पानी 2-4 घन्टा पर्छ। 5-7 मिनट केही बेर यसो बसेर आराम गर्छु अनि रुम जान्छु। यसरी नै चलिरहेछ अहिले बिदा पनि। त्यही हो, नागामाची स्टेसन है, बस छ त्यहाँ, यहीँ माथिबाट चल्छ रेल। यस्तो छ ल है। कस्तो लागिरहेछ भिडियोहरू भन्नु पनि होला। त्यही हो ल, बाई बाई। यस्तै गरियो हिजो आज। एकछिन यहाँ बस्छु भनेको झ्याप्पै निदाएछु। छुट्टी छ आज, छुट्टी छ, भोलि छुट्टी छ। साइकल हाँक्न सक्दिनँ क्या जस्तो लाग्यो। ल है, सबैजना आफ्नो ख्याल गर्नु होला। लास्ट चप्पल निन्द्रा लाग्यो। बाई।